कान्तिपुर डायरीका साथमा म तारा। सरकारले व्यवस्थापिका संसदमा आजबाट संविधान संशोधन विधेयक सम्बन्धी प्रक्रिया अगाडि बढाउँदैछ। एमाले सहितका 9 दल र केही सत्तारूढ दलले नै विधेयकमाथिको विरोध कायम राखे पनि सरकार मधेसी मोर्चालाई मनाउने उद्देश्यसहित विधेयक अगाडि बढाउने निष्कर्षमा पुगेको हो। विधेयकलाई कार्यसूचीमा राख्ने नराख्ने विषयमा दलहरूबीच सहमति हुन नसकेपछि 16 दिनपछि हिजोका लागि बोलाइएको संसद बैठक सूचना टाँसेर आज 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। एमाले उपमहासचिव विष्णु पौडेलले विधेयकबारे संसदले गर्ने निर्णय त आत्मसात गर्न मोर्चा तयार भए प्रक्रियामा लैजान दिनेबारे एमाले पुनर्विचार गर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै पौडेलले असफल हुने संकेतका बीच विधेयक अगाडि बढाउने सरकारको निर्णय आपत्तिजनक भएको उल्लेख गर्नुभयो। विधेयक सम्बन्धी प्रक्रिया संसदमा अगाडि बढाए मधेसी मोर्चा समेत निर्वाचनमा सहभागी हुने आकलन सरकारको छ। विधेयक पारितका लागि संसदमा कायम सदस्य संख्याको 2/3 अर्थात् 396 मत आवश्यक पर्नेछ। दलीय गठबन्धनका आधारमा आवश्यक मत संख्या नपुग्ने भए पनि सरकारले भने विधेयक अगाडि बढाउने भएको हो। 9 दलीय प्रतिपक्षी मोर्चाको बैठक बसिरहेको छ। सरकारले संविधान संशोधन विधेयक आजबाट प्रक्रियामा लैजाने बताएपछि थप धारणा बनाउन एमाले सहितको प्रतिपक्षी मोर्चाको बैठक बसेको हो। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा जारी बैठकमा विधेयकको विरोधमा संसदमा जारी आन्दोलनको आगामी कार्यक्रम तय गर्नेछ। विधेयकबारे संसदले गर्ने निर्णय स्वीकार गर्ने प्रतिबद्धता मधेसी मोर्चाबाट आए आन्दोलनका कार्यक्रममा पुनर्विचार गर्न सकिने रणनीतिमा विपक्षी मोर्चा छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेकपा मालेका महासचिव सीपी मैनालीले प्रक्रिया अवरुद्ध गर्ने सोचमा मोर्चा नभए पनि मतदान प्रक्रियामा भने सहभागी नहुने स्पष्ट पार्नुभयो। सरकारले निर्वाचन मिति घोषणा गरेको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको बन्दका कारण तराई मधेसको जनजीवन प्रभावित भएको छ। बन्दका कारण तराई मधेस भएर चल्ने लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। औद्योगिक कल कारखाना, बजार र शैक्षिक संस्था समेत ठप्प छन्। तराई मधेसका भित्री सडकमा मोटरसाइकल मात्रै फाटाफुट चलेको हाम्रा सहकर्मीले जनाएका छन्। सम्भावित झडपलाई मध्यनजर गर्दै मुख्य मुख्य सहरका चोक चोकमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। यसैबीच बन्दका क्रममा जनकपुरमा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। एमालेको मेची महाकाली राष्ट्रिय अभियानको तयारीका लागि पार्टी उपाध्यक्ष वामदेव गौतम पुगेका बेला जनकपुरको ब्रह्मपुरीमा झडप भएको हो। यस्तै सप्तरीको राजविराज नगरपालिका कार्यालयमा मोर्चाका कार्यकर्ताले ढुङ्गामुढा गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनको प्रक्रिया आज सुरु भएको छ। विभिन्न दल समर्थित विद्यार्थीको आन्दोलनका कारण निर्वाचन 4 दिनपछि सरेपछि कार्यतालिका समेत प्रभावित भएको थियो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको कार्यतालिका अनुसार आज पहिलो दिन मतदाता नामावली प्रकाशन हुनेछ। देशभर रहेका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा एकसाथ नामावली प्रकाशन हुने र अबको केही बेरमा मतदाता सूचीमाथि दाबी विरोध गर्ने समय निर्धारण गरिएको निर्वाचन समितिले जनाएको छ। निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनको 13औं राष्ट्रिय महाधिवेशनको नयाँ अध्यक्षमा विजयी सम्बा हाम्फे निर्वाचित हुनुभएको छ। प्रत्याशी टीकाराम पुरीलाई 120 मतले हराउँदै सम्बा हाम्फे अध्यक्षका लागि चयन हुनुभएको हो। वरिष्ठ उपाध्यक्षमा डीके ढुङ्गाना निर्वाचित हुनुभयो। त्यस्तै केन्द्रीय उपाध्यक्षमा ईश्वर गुरुङ, आशिष श्रेष्ठ, कृष्ण अधिकारी र अनिल झा विजयी हुनुभएको छ। त्यस्तै महासचिवमा राजेन्द्र बानिया चयन हुनुभएको छ। उपमहासचिवमा कुमार घिमिरे, कोषाध्यक्षमा टङ्क भट्टराई, सचिवमा आरबी कटुवाल, मधु लोहनी, भीमसेन केसी र संगीता सेलवाल विजयी भएका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।